देख्न सक्नुहुन्छ हातमा पाउरोटी बोकेर हिँडेको छु होइन। भरे खोलामा फेरि अब पौडी खेलेपछि अब एनर्जी लस हुन्छ, त्यस पछाडि तिर्खा लाग्छ, त्यस पछाडि प्यास लाग्छ, भोक लाग्छ भनेर पुरै खाजा नास्ता। एकछिन गाइज म धेर बोल्दिनँ, म धेर बोल्न चाहन्न, म पाउरोटी खान चाहन्छु। एकछिन भोक लागिरहेको छ होइन। गाईघाटमा अहिले 100को तेल दिन्छ दिँदैन, हामी टेस्ट गर्न गइरहेको छौँ गाइस।
लास्टै भिड रहेछ नि त पम्पमा।
100को तेल आऊ मचाउँछ, त्यहाँ देखाइदेऊ न इन्डिकेटरमा
कति आउँदैछ?
0.55।
0.55 आउँदैछ यार।
यहाँ हामी चाहिँ होइन चप्पन स्कुल आइसक्यौँ। अनि चप्पन स्कुलमा चाहिँ यो अटोहरू चाहिँ सब खोला जानेहरूको होइन, खोला जानेहरू पुरै अटोमा रेडी भएर आइसकेको रहेछ। चप्पन स्कुल छ। अनि हाम्रो यो कति लाखको गेट हो थाहा छ केटा हो तिमीहरूलाई? कति लाखको गेट हो यो? म तेरो माछाले 2 लाखमा त माछाले रड त 2 लाखमा आउँदैन। यो आएको त चप्पन खोला जाने बाटोमा पनि पुरै यस्तो हालिसकेको नि त।
ल बा, ल ल ल हो त मित्र यार। ल अब ह्यान्डल लक हान।
फाइनली हामी खोला आइसक्यो, देख्न सक्नुहुन्छ चप्पन खोला हो यो होइन। हाम्रो चप्पन खोला है गाइस, यो चाहिँ गाईघाट बजारको टक्क देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ पखालिने ठाउँ हो होइन। यो झन्डा अलिकति पर चाहिँ छ त्यो सानो झर्ना, तर त्यता चाहिँ म जाँदिनँ अहिले होइन, किनकि हेलो एन्ड नमस्ते गाइज है, फेरि पनि तपाईँहरू सम्पूर्णमा होइन।
यार कहाँ
अनि त्यही हो, आज चाहिँ म मित्रहरूसँग यहाँ खोला जान गइरहेको छु है। हाम्रो चाहिँ अब हुन्छ नि गाईघाटमा अलिकति नजिकको खोला भनेको चाहिँ चप्पन खोला हो होइन।
ए माथि
अनि हामी चाहिँ चप्पन खोला जाँदैछौँ।
ओइ समीर भाइ लिएर आउन।
कुल बोय पनि छ मसँग होइन। बाहुन पाट चाहिँ घरिघरि कुल बोय जस्तो देखिन्छ नि त, थाहा छ नि कुल बोय होइन टिकटकको।
अँ
अनि त्यसै गरेर यहाँ छ हाम्रो जय हेन्सम होइन। अनि त्यही हो, अब हामी हिँडेको यहाँ पिन्टु घरमा आएको थियौँ होइन।
मित्र
केस काटेर फेरि केस सेट बनाएको छु, कस्तो देखेको छ होइन, न्यू लुक्स हो, पालिरहेछ।
मैले त पालिरहेको छु यार कपाल। मैले त पुरै पालिरहेको छु कपाल।
फेरि म त फेरि सेलिब्रेटीहरूसँग मात्र हिँड्ने बानी छ केटाहरू, फेरि पुरै सेलिब्रेटीभन्दा कम छैन होइन।
ल हेर मित्र, तिमी कहाँ बस्छौ कि छेउमा?
त्यही हो क्यामेराको
अन्त म गरिहाल्छु नि।
गर नि त, अब हामी यहाँदेखि त जाने भने त नआउनु,
यहाँदेखि कहाँ नआउनु जाने त नि?
अब तेल हाल्नु परेन। अनि
अब 100 रुपियाँ तेल हाल्ने, अनि त्यसपछि घर जाने, अनि यसो स्याम्पू ट्याम्पू त बोक्नु पऱ्यो नि मित्र यार।
गाईघाटमा अहिले 100को तेल दिन्छ दिँदैन, हामी टेस्ट गर्न गइरहेको छौँ गाइस।
दिइहाल्छ नि यार 100 रुपियाँको तेल त। तर जानु पो कस्तो कस्तो लाग्छ यार। बोतल लिएर हाल्नु हो बरु यार, बोतलमा मागेर।
बोतलमा पर्दैन हौ, अब यहाँ त पुरै ट्याङ्कीमा भयो भने बोतलमा कसरी हाल्छ? अलिकति हावा उडो भने पनि अहिले त कसरी छ तेल थाहा छ?
100 कति 82 होला होइन गाईघाटमा?
अनि तेलको हावा उडो भने पनि 25 पैसा जान्छ।
काठमाडौँभन्दा डेढ रुपियाँ पैसा महँगो हुन्छ अरे नि, थाहा छ यहाँ नि। मित्र हामी कहाँ गएको भन त? मित्र तिमी स्ट्रिट राइडर चाहिँ नबन्देऊ है आज चाहिँ। लास्टै भिड रहेछ नि त पम्पमा त।
त्यो 100को तेल हालेको, 100को तेल हाउ मचाउँछ, त्यहाँ देखाइदेऊ न इन्डिकेटरमा
कति आउँदैछ?
0.55।
0.55 आउँदैछ यार। अब चाहिँ अनि यसले त यो तिमीलाई नै लागि नै हो बनाइदिएको मैले।
ए कस्तो चुचो बे, अनि यस्तो यसले त अनि यसले त हान्ने रहेछ त नि।
अनि त्यो हान्नलाई नै हो मित्र।
त्यही भनेको भाँचिएको दाँत पनि बस्नु बसेको बेलामा उ गऱ्यो भने त्यस्तै भाँचिन्छ भनेर है। त्यतैबाट जाने हामी।
अँ राइटबाट हिँड्न,
गीतम्पाको घर हुँदै क्या साकेला।
स्लो गरेँ मित्र यार। ओइ
पञ्चको घर है।
मोबाइल होइन यहाँ मान्छेको ज्यान जाला जस्तो भइसक्यो मित्र। तिमी यार के भन्छ? राइडर हो म भने जस्तो भन्छ।
डट बाइक होइन है मित्र।
पन्जा लगाएपछि उसलाई त्यस्तो फिल आउँछ अरे कि होइन। अनि अस्ति तँलाई म देखाइदिन्छु, झन्डै हानु हाल्यो मलाई यार। यस्तो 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 कटाएर लिएर गयो कि होइन।
यहाँ हामी चाहिँ होइन चप्पन स्कुल आइसक्यौँ। अनि चप्पन स्कुलमा चाहिँ यो अटोहरू चाहिँ सब खोला जानेहरूको होइन, खोला जानेहरू पुरै अटोमा रेडी भएर आइसकेको रहेछ। चप्पन स्कुल छ। अनि हाम्रो नयाँ नौलो भनेको चाहिँ यहाँ रोड बनेको रहेछ गाइस। यो मैले भर्खर देखेको भाइ, मैले यो भर्खर देखेको होइन। अनि यो चाहिँ पहिले पहिले हामी यतातिर खोला आउँदाखेरि जङ्गल जाँदाखेरि चाहिँ यो थिएन होइन, अहिले चाहिँ नयाँ लगाएको रहेछ है। अब यहाँदेखि हामी यस्तो भित्र छिरेर टक्क उता परतिर खोलातिर गएर यसो पौडी सौडी खेलेर होइन चट्ट आउँछौँ। केटाहरू सबका सब रेडी भइरहेछ। यो कति लाखको गेट हो थाहा छ केटा हो तिमीहरूलाई? कति लाखको गेट हो यो? म तेरो माछाले 2 लाखमा त माछाले रड त 2 लाखमा आउँदैन।
यो भनेको
यो गेट 6 लाखको मैले उयो एस्टिमेट गरेको।
80 लाखको भाइ यार, तिमीलाई थाहा थिएन रहेछ यार। मैले यो बजेट छुट्याएको यो गेट, यो गेट 80 लाखको होइन।
यो गाइस, म इन्जिनियर हो होइन, अनि मैले नि यो सबै मैले नि गरेको होइन।
ल तिमी गर,
यो चाहिँ 80 लाखको हो। अनि यो रोड चाहिँ मैले एस्टिमेट र मैले नै डिजाइन गरेको, त्यही भएर यो रोडको मैले एस्टिमेट अनुसार 1 मिलियन USD dollar लागेको छ होइन।
दामी जाउँ न,
अनि यो चाहिँ सबै आले दाईको ससुराले उयो गरिदिएको, डोनेट गरेको, डोनेट के भन्नु, बजेट छुट्याएको हाम्रो मेयरको छोरी आले दाईको
डोनेट गरेको अब हुने
हुनेवाला। आले दाईको कपाल मैले काटिदिएको, मैले काटिदिएको।
मैले आफैले काटेको होइन हेर, त्यसरी काटेको केस।
कहाँ मैले काटिदिएको? यहाँ हेर्न सक्नुहुन्छ, म अहिलेको बार्बर खर्ता हो होइन।
म चिन्दिनँ कसैलाई। मेरो न्यू हेयरस्टाइल गाइस कस्तो छ होइन, खासै त होइन, भाइ पनि छ साइडमा, म पनि छु होइन।
बाई मी
हामी चाहिँ केटाहरूलाई पर्खेको परेको छौँ।
ह्यान्डसम
केटाहरू चाहिँ पसलको सामान किन्नलाई होइन, पसलै उठाएर आउने विचार गरेँ क्या हो है, अहिलेसम्म आएको छैन।
आउँदै आउँदैनन्।
पर्खिँदा पर्खिँदै बुढो हुन लागिसक्यो।
गर्मीले यहाँ
हामीले खाने खाजा नास्ता लिएर आइसक्नु भएको छ होइन। अनि त्यही हो, मोहन दाई र यहाँ बाहुन पाटलाई पर्खिँदा पर्खिँदा गरेको थियौँ, भर्खर भर्खर आइपुग्यो होइन।
पानी खान्छ।
अब हामी चाहिँ खोला चल्छौँ गाइज है। खोला पुगिसकेर खोलाको भ्लगहरू पनि देखाउने बाँकी छ होइन। खोलामा हाम्रो टिकटक पनि जान्छ, चट्ट सबै कुराहरू चाहिँ समेटिन्छ होइन। ल सही हो, अब हामी निस्क्यौँ। आएको त चपन खोला जाने बाटोमा पनि पुरै यस्तो हानिसकेको नि त।
ल बा, ल ल ल हो त मित्र यार।
यहाँ पार्क छ है, पार्क छ।
त्यो चाहिँ पार्क दामी पार्क छ यहाँनिर चाहिँ।
तपाईँहरू कहाँ चढ्यो
केटाहरू उहाँ त्यो के अरे कुलो छेउमा पुगेको छु भनेर भन्थ्यो हामीलाई चाहिँ। के हो मेरो भाइ यार, ल
साथी भाइ? तिमीसँग म एउटा कुरा गर्न पाएँ।
कस्तो एक्साइटेड भएर आएको यार। भाइहरूले त पानी नै छैन दाइ, कम्मर कम्मरमा पानी छ भन्छ यार।
यस्ता चाहिँ भिडियो हुँदैन कि
छुइटो पनि हान्नु पऱ्यो पुरै, आलुलाई डुम बनाइ बनाइ हान्नु पऱ्यो भनेको।
मलाई त डुब बनाउने विचार गरेको थिएँ,
अनि अरू कसलाई बनाउनु त नि? अनि तिमीलाई अब भेट्न नसक्ने तिमी नै हो नि त नि।
मलाई त डुब बनाउँछु सोध्छु भनेर नसोध्दा हुन्छ त।
बाटो चाहिँ ए एक्सप्लिट छ हौ बाटो त। अब राइडर
हजुर,
कताबाट लान्छौ भन है,
म त सिधै लान्छु नि, कताबाट लानु र?
के हो
ठिक छैन मेरो ड्राइभ।
केटाहरू त बाँकी राखेको छ नि त मित्र। रोक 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 रोक, यहाँ भन्दा धेर पर नजाने। जानु त मैले स्कुटर त मित्र होइन उहाँ पुऱ्याएको थिएँ भने बाइक त झन् के कुरा हो र। ल अब ह्यान्डल लक हान।
यो साथीहरू चाहिँ उता सामानहरू लिएर हिँड्दैछ होइन।
त्यो चाहिँ पाउरोटी हान्दै
खोला पुगिसक्यो होला। मैले चाहिँ देख्न सक्नुहुन्छ हातमा पौडी बोकेर हिँडेको छु होइन। भरे खोलामा फेरि पौडी खेलेपछि अब एनर्जी लस हुन्छ, त्यस पछाडि तिर्खा लाग्छ, त्यस पछाडि प्यास लाग्छ, भोक लाग्छ भनेर पुरै खाजा नास्तामा होइन। हुन्छ, हामीसँग चाउचाउहरू पनि छ होइन। अनि हुन्छ नि चाउचाउ फुरन्दानाहरू होइन, त्यही चिप्सहरू लिएर हिँडेको छ। अनि मैले चाहिँ अब एक्स्ट्रा भनौँ न, ए पुरै हिँड न दोस्त, उहाँ भएपछि देखिहाल्छ नि सबले, सबका सबको आँखा छ, सब हेर्छ होइन।
खानेकुरा त भन्नु पऱ्यो नि त मित्र, सबैले खानेकुरा।
चट्ट अब एकछिन गाइज म धेर बोल्दिनँ, म धेर बोल्न चाहन्न, म पौडी खान चाहन्छु। एकछिन भोक लागिरहेको छ होइन। 3 दिन भयो भात नखाएको, घरबाट निकालिदिने कुरा गर्दै थियो, अहिलेसम्म यत्रो 23 वर्ष पुगिस् केही गर्न सकिनस् भनेर होइन।
त्यसो नभन न मित्र यार,
अब त्यही भएर अब ए म पौडी खाँदैछु।
यस्तो दिन नहाले, यस्तो दिन नहाले भित्र, यस्तो दिन नहाले 30 वर्ष पुगिसक्यो भन्नु।
Okay, thank you very much. हामी चाहिँ यहाँ जङ्गलभित्र हिँड्दैछौँ होइन।
हामी खास गरी हिँडेको चाहिँ कहाँ?
हामी यहाँ माथि हिँडेको त्यो कुलोको पानी बगेर मुनि आउँछ। कुलोको पानी बगेर मुनि भन्नाले त्यस्तो फोहोर पानी चाहिँ छैन गाइज होइन, चप्पन खोला नै हो।
पौडी खेल्न हिँडेको हामी।
पौडी खेल्न हिँडेको हामी होइन।
अब डल्फिन हुने यार पऱ्यो।
डल्फिन हुने के के हुने हो न, सार्कहरू पनि
सास फेर्न मात्रै माथि पानी माथि निस्किने हो बुझिस्?
कोही कोही पनि सार्कहरू पनि हो होइन।
होइन, सास फेर्न मात्रै माथि निस्किने हो क्या पानी माथि।
ल ल हामीले चाहिँ बाइक पर राखिसक्यौँ होइन। अब यतातिर अलिक बाटो अलिक सानो छ कि साँघुरो छ होइन, देख्न सक्नुहुन्छ जङ्गलको बाटो होइन।
तर ल्याउनु त सक्ने ल्याउनु मिल्छ नि।
त्यही भएर बाइक नलिएको यतातिर चाहिँ ल्याउनु मिल्छ, तर यस्तो सबै साथीहरूले उहाँ राखेपछि आफू चाहिँ किन हिरोपन्थी देखाएर ल्याउनु भनेर मात्र हो कि।
तिमी भनेपछि तिमी भिलेन हो।
अँ म त भिलेन हो खासमा, हिरो हुन लायकको थोपडा भएन नि त, ट्राई त गर्नु खोजेको होइन।
तिमी होइन होइन, तिमीलाई पछि आएर थाहा भयो कि तिम्रो कहानीमा भिलेन तिमी रहेछ, हिरो अर्को रहेछ भनेर।
अँ साला कहानीमा त पछि बुझ्दै गयो कि त म त भिलेन पो रहेछु त यार, हिरो त अर्कै रहेछ नि त, त्यस्तो रहेछ कुरा कहानी।
होइन
त्यही भएर छोड्दै म भिलेनै सही छु, भिलेनै ठिक छु। अब कुलोमा पानी छैन, कुलोको पानी उता खोलातिर बगाइरहेको छ त कहाँबाट हुन्छ त नि।
मित्र, अनि कुलोमा त पानी नै छैन त नि।
फाइनली हामी खोला आइसक्यो, देख्न सक्नुहुन्छ चप्पन खोला हो यो होइन।
थाहा छ मित्र, मलाई यस्तै भन्छ जस्तो लाग्छ, कहाँ गएको थिइस् भनेर।
अँ चप्पन खोला हो यो। त्यहाँ हाम्रो ग्रुपहरू रहेछ, यहाँ हाम्रो दिदी भेनाहरू पनि आउनुभएको रहेछ होइन सबैजना।
यहाँ दिदीबहिनीहरू चाहिँ चट्टसँगले सेकुवाहरू होइन यताउताहरू खाँदै हुनुहुन्थ्यो। अनि त्यही हो, हामी अब खोलातिर छिर्यौँ होइन, अब पर गएर देखाउने छु म। हामी चाहिँ होइन गाइस अहिले ठ्याक्क 4 बज्न लाग्यो है। अनि त्यसै गरेर हामी चाहिँ यहाँ एक्कासी हाम्रो माछा मार्ने प्लानिङ भयो। यहाँ पिन्टु दोस्तले चाहिँ होइन चट्ट माछा राख्ने भाँडो बनाउँदैछ होइन। हाम्रो यो चपन खोला है देख्न सक्नुहुन्छ होइन। चपन खोला भनेको चाहिँ गाईघाट बजारदेखिको त्यही धेरैमा धेरै भनेको 1-1.5 किलोमिटरको दुरीमा छ होइन। जस यो चाहिँ हाम्रो पहिले पहिले हामी केटाकेटीमा यतातिर चाहिँ जङ्गल आउँथ्यौँ कि, उहाँ माथि चाहिँ हाम्रो बिसाउने ठाउँ छ होइन, जङ्गलमा दाउरा साउरा बोक्दाखेरि बिसाउने चौतारी छ, सानो चौतारी भन्थ्यौँ यहाँ माथिको डाँडालाई। त्यसै गरी यहाँ मुनि चाहिँ चट्ट पौडी खेल्ने ठाउँ छ होइन, देख्न सक्नुहुन्छ है। सनबाथ लिने ठाउँ पनि छ होइन, विवेक भाइले यहाँ फ्रीको सनबाथ लिइरहेछ। त्यहाँ टक्क बालुवाटारमा भएको भए झन् अझै दामी हुन्थ्यो होइन। यहीँ बाहुन पाहाड चाहिँ पुरै आज जलपरा भइरहेछ होइन। अरू चाहिँ अब केटी भए चाहिँ जलपरी हुन्थ्यो होला, केटा हो त्यही भएर जलपरा भइरहेछ। समीर भाइ यहाँ माछा मार्नु एकदम एक्सपर्ट भइरहेछ होइन, जहिले चाहिँ माछा बोकिरहेछ। हाम्रो मोहन दाई पनि हुनुहुन्छ साथमा होइन। त्यसै गरेर यहाँ पिन्टे दोस्त चाहिँ उसलाई चाहिँ पानीदेखि अलिक एलर्जी छ कि क्या हो, पानीमा गएकै छैन, अघिदेखि पानी बाहिरको बाहिर छ यार दोस्त। तर यहाँदेखि चाहिँ त्यो जुन अस्ति अस्ति होइन एकचोटि खतरा त्यो सानो झर्ना चलेको थियो नि, त्यो चाहिँ यहाँ मासतिर पर्छ, यो ढुङ्गादेखि पल्लो साइडतिर होइन। यहाँ केटाहरूले यस्तो यस्तो खाएर पनि होइन फालिदिन्छ ओर्दिन्छ, त्यति मात्र हो होइन गाइस। अब म अलिकति थोरै मासतिरको भ्यू देखाइदिन्छु होइन। पिन्टु दोस्त अघि पखालिन आएको थियो यतातिर, यहाँ यो my God दामी रहेछ यार खोला।
हिँड्न अलिकति अगाडि।
हिँड त दोस्त। यो चाहिँ यहाँ चाहिँ हल्का त्यो पानी पर्दाखेरि केही केही पोल्नु पऱ्यो भने चाहिँ यहाँ रहेछ ठाउँ दामी। त्यसै गरेर यहाँ रहेछ नि त पखालिने ठाउँ त, देख्न सक्नुहुन्छ है। म अलिकति अगाडि गएर देखाइदिन्छु होइन। हाम्रो चप्पन खोला है गाइस, यो चाहिँ गाईघाट बजारको टक्क देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ पखालिने ठाउँ हो होइन। यो झन्डा अलिकति पर चाहिँ छ त्यो सानो झर्ना, तर त्यता चाहिँ म जाँदिनँ अहिले होइन, किनकि अघि मान्छेहरू अलिक धेरै गएको देखेको थिएँ। अब मान्छेहरू धेरै भएको ठाउँमा अलिकति हुन्छ नि यसरी यो गरिदिनु अलिक अड फिल हुन्छ कि। अब म यहाँ कतिको गहिरो छ म देखाउनु गइरहेको छु होइन। म क्यामेरा चाहिँ पिन्टु दोस्तलाई दिन्छु। यहाँ उता पिन्टु दोस्त तिमी यसरी भिडियो गर, कतिको गहिरो छ।
पानीको प्रेस बढी छ हौ।
कम्मर कम्मर छ पानी, तर बोला न ह्याप्पी छ पानी, स्पिड छ भनेर। फोटो खिच्न तिमीले? फोटो होइन, यो चप्पन खोलाको चाहिँ होइन यो साइडको यो तल पौडी खेल्ने ठाउँ, यो चाहिँ पखालिने ठाउँ हो है। अनि आज चाहिँ जय र म चाहिँ को चाहिँ ढिलो पानीसम्म होइन बस्ने भनेर चाहिँ हाम्रो कम्पिटिसन छ होइन। ल let's check it out है। रेफ्रीमा चाहिँ हाम्रो किरण बुढाथोकी हुनुहुन्छ।
भिडियोग्राफीमा समीर चन्द्र रोका हुन्छ।
1 2 3 1 2 3 स्टार्ट। म मुनि बस्ने गर्छु है, झ्याल्टी बस्नु।
यो झ्याली भइरहेको छ होइन दाइहरू। जय दाई, जय दाई सेकेन्ड, आले दाइले जित्यो ल, आले दाई विनर, दाई विनर। ओइ ओ दाई, किरण दाई रेफ्रीबाट निष्कासित, रेफ्री निष्कासित। ल ल ल दाई यहाँनिर ल।